दर्शकवृन्द नमस्कार, नेपाली न्युज मिडियामा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, भर्खरै आयो नसोचेको खबर। विष्णु पौडेलको बन्द प्रत्यक्षीकरण रिटमा सर्वोच्च अदालतले किन मगायो अरबौं घोटालाका 4 फाइल? आउनुहोस् यसमा सम्पूर्ण जानकारी। संघीय संसदको दुवै सदनको बैठक आज विभिन्न विधेयक र प्रस्तावमाथि छलफल हुने। दर्शकवृन्द, भेनेजुएला भूकम्प 6 दिनपछि 3 वर्षीय बालिकाको उद्धार। सरकारको 100 दिन रिपोर्ट कार्ड, मिसन मोडमा 100 खरबको अर्थतन्त्रको सपना। दर्शकवृन्द, फौजदारी धरपकड आक्रमण नियम सङ्गत कि नियतवश, नागरिकमा सुशासनको अनुभूति। दर्शकवृन्द, आजको मौसम बागमती, गण्डकी र लुम्बिनी प्रदेश मेघ गर्जन चट्याङसहित भारी वर्षाको सम्भावना। इरान र अमेरिकाबीच दोहामा प्रत्यक्ष वार्ता। दर्शकवृन्द, यी र यस्तै खबरका साथ तपाईहरूमाझ छोटो र मिठो तरिकाले देश तथा विदेशका कैयौँ खबरहरू केही मिनटमै प्रस्तुत गर्नेछौँ। त्यसैले हाम्रो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गरी अन्तिमसम्म हेरेर साथ दिनुहोला। दर्शकवृन्द, आउनुहोस् आजका मुख्य मुख्य खबर विस्तारतर्फ लागौँ। दर्शकवृन्द, आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। संघीय संसद अन्तर्गत प्रतिनिधि सभा र राष्ट्रिय सभाको बैठक आज बस्दैछ। प्रतिनिधि सभाको बैठक बिहान 11 बजेका लागि बोलाइएको संसद सचिवालयले जानकारी दिएको छ। संसद सचिवालय अनुसार आजको प्रतिनिधि सभा बैठक विभिन्न 13वटा कार्यसूचीमा समावेश रहेका छन्। दर्शकवृन्द, बैठकमा विधेयकमाथिको छलफल, समितिका प्रतिवेदन पेश, आवश्यक प्रस्तावहरू प्रस्तुत गर्ने लगायतका विषय कार्यसूची रहेका छन्। यसैगरी संघीय संसदको अर्को सदन राष्ट्रिय सभाको बैठक पनि आज बस्ने तय भएको छ। दुवै सदन बैठकमा सरकार तथा सांसदहरूले समसामयिक विषयमा धारणा राख्ने कार्यक्रम रहेको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। नेकपा एमालेको उपाध्यक्ष विष्णु पौडेल बन्द प्रत्यक्षीकरण रिटमा सुनवाई गर्दै सर्वोच्च अदालतले व्यवसायी दीपक भट्ट र शङ्कर ग्रुपसँग जोडिएका अरबौंको घोटालाका फाइल झिकाउन दिएको आदेशलाई अर्थपूर्ण रूपमा हेरिएको छ। सामान्यतः बन्दी प्रत्यक्षीकरण रिटमा थुना वैध वा अवैध भन्ने बारे हेरिन्छ, तर पौडेलको हकमा अदालतले गैर वित्तीय अपराधका मिसलहरू मगाउनुले यो मुद्दा राजनीतिक नीतिगत भ्रष्टाचारको ठूलो घेराभित्र ल्याएको छ। दर्शकवृन्द, एमाले उपाध्यक्ष पौडेलको बन्द प्रत्यक्ष रिटमा सर्वोच्च अदालत न्यायाधीश टेकप्रसाद ढुङ्गाना र मेघराज पोखरेल समिति इजलासले मंगलबार वित्तीय अपराधसँग जोडिएका दीपक भट्ट सहितको मुद्दाको फाइल झिकाउन आदेश दिएको छ। पौडेलको हकमा उनकी पत्नी गोमा पौडेलले सर्वोच्च अदालत बन्दी प्रत्यक्षीकरण रिट दिएकी थिइन्। बन्दी प्रत्यक्ष रिटमा विष्णु पौडेलसँग सम्पत्ति शुद्धिकरण मुद्दा दर्ता भएका दीपक भट्टको नाम जोडिएपछि सर्वोच्च अदालतले विशेष अदालत, काठमाडौँ जिल्ला अदालत र उच्च अदालत पाटन दायर भएका मुद्दाको फाइल झिकाउन आदेश दिएको छ। विशेष अदालतमा दर्ता भएको दीपक भट्ट र सुलभ अग्रवालको सम्पत्ति शुद्धिकरण कसुरमा सम्बन्धित मुद्दामा विष्णु पौडेल नाम उल्लेख नभए पनि उनले अर्थमन्त्री भएको बेला सहयोग गरेको हुन सक्ने देखिएपछि सो मिसल अध्ययनका लागि सर्वोच्च अदालतले मगाएको छ। विष्णु पौडेल तत्कालीन समयमा अर्थमन्त्री र पार्टीको शक्तिशाली पदमा रहेको हुनाले राजनीतिक रूपमा उनको नाम यो प्रकरणसँग जोडिएको चर्चा छ। यो अभियोग मुख्यतया सेयर बजार र बिमा क्षेत्र घोटालासँग सम्बन्धित भएकाले यी क्षेत्रहरू नियामक निकाय नेपाल धितोपत्र बोर्ड र बिमा प्राधिकरण अर्थ मन्त्रालय मातहत आउँछन्। अभियोग पत्रमा नियामक निकायले पदाधिकारीहरूको दीपक भट्ट र सुलभ अग्रवालको समूहले सघाउन नीतिगत भ्रष्टाचार गरेको उल्लेख गरेको छ। विष्णु पौडेल पटक पटक अर्थमन्त्री भएको समय यी निर्णयहरू भएकाले नैतिक र राजनीतिक प्रश्न उनीमाथि उठिरहेको छ। अदालतले पौडेल बन्दी अवस्था र ती निर्णयहरू विरुद्ध कडे खोज्न फाइलहरू मगाएको देखिन्छ। हिमालय रिइन्सुरेन्स लाइसेन्स दिनेदेखि सार्वजनिक संस्थाको अरबौं रकम निजी स्वार्थमा परिचालन गर्दासम्म अर्थ मन्त्रालय मौनता वा सक्रियता के थियो भन्ने प्रश्न उत्तर खोज्न अदालतले विशेष अदालतबाट सम्पत्ति शुद्धिकरणको मिसल मगाएको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। अर्थतन्त्रको पुनर्जागरण तथा उन्नयनका लागि सरकारले अवलम्ब गरेको अनेकन उपायको सकारात्मक परिणाम देखा पर्न थालेको छ। जनमतबाट अनुमोदित राष्ट्रिय स्वतन्त्र पार्टी नेतृत्व सरकार गठन भएको 100 दिनमा राजस्व सङ्कलनमा भएको सुधार तथा अर्थतन्त्र समग्र स्वरूप आस्तुत परिवर्तन देखा परेको छ। निजी क्षेत्रमा बढ्दै गएको विश्वास, लगानीमा भइरहेको विस्तार तथा दातृ निकायको विश्वासमा समेत बढोत्तरी भएको छ। 2/3 जनमत प्राप्त सरकारले लगानी मैत्री वातावरण निर्माण गरेको छ। निजी क्षेत्रको माग अनुसार नै एक दर्जनभन्दा बढी पुराना र अव्यवहारिक कानुनको खारेजी प्रक्रिया अगाडि बढाएको छ। अव्यवहारिक अनावश्यक कार्यालय खारेज गर्ने तथा कर कानुनमा सुधार गर्ने जस्ता काम कारण थप विश्वास वृद्धि भएको छ। गत चैत 13 गते अर्थमन्त्री पदभार ग्रहण गर्दै अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्ले मुलुकको आर्थिक पुनरुत्थान र सुशासनका लागि ठोस कदम चाल्ने प्रतिबद्धता व्यक्त गरेका थिए। उनले निजी क्षेत्र र आम नागरिक समस्या पर्ने 15वटा पुराना कानुन खारेज गर्ने प्रक्रिया सुरु गरेको निर्णय गरेका थिए। उच्च स्तरीय आर्थिक सुधार सुझाव प्रतिवेदन र विभिन्न व्यापारिक सङ्गठन सिफारिसका आधारमा सो निर्णय गरिएको उनको भनाइ थियो। पदभारको दिन व्यक्त गरेको मार्गदर्शन आधारमा नै अर्थ मन्त्रालय आफ्ना गतिविधिलाई प्रभावकारी रूपमा अगाडि बढाएको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द, हाम्रा गृहमन्त्रीज्यू क्विक एक्सन मिनिस्टर भन्न चाहन्छु, उहाँ अत्यन्तै क्विक एक्सन लिनुहुन्छ। श्रम सचिव पार्टीका तथा सांसद हर्क साम्पाङ हर्क राईले नै सांसद गृहमन्त्री सुदन गुरुङलाई क्विक एक्सन मिनिस्टर उपमा दिए। माइतीघरमा धरना बसेकालाई न्याय दिने सन्दर्भमा साम्पाङले सुदनलाई क्विक एक्सन मन्त्रीको रूपमा चित्रित गरेका थिए। उहाँ आफै पनि फिल्डमा भिडमा जानुभएको माइतीघर मान्छेहरू अझै कसरी बस्छौँसम्म धरना बस्दै नेपाल सरकारले पक्कै पनि ध्यान दिनुपर्छ, के खालको माग गर्नुभएको छ त्यो बुझेर न्याय दिनुहुन्छ भन्ने माग गर्दै सांसद साम्पाङले गृहमन्त्री गुरुङ लक्षित बनाइराखेका थिए। सांसद साम्पाङले भने जस्तै मन्त्री बनेकै दिनदेखि सुदन गुरुङ एक्सनमा उत्रिएका छन्। अघिल्ला सरकार पालामा जस्तो सुस्त गतिमा काम गर्ने छुट यो सरकारले नभएको भन्दै सुरुवात दिनदेखि नै गृह मन्त्रालयको आक्रामकता देखाएको छ। अझ फौजदारी अपराधका घटनामा प्रहरी धरपकड आवश्यकता थियो वा कसैको इच्छा थियो भन्नेसम्म प्रश्न तेर्स्यो। प्रहरी रातारात समातेर अदालत उपस्थित गराएका व्यक्तिहरू म्यादी थप नभई छुटेदेखि सामान्य तारेक र धरौटीमा रिहा भएका छन्। दर्शकहरू, यो क्रमले सुरुवात भने नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओली, काङ्ग्रेस नेता तथा पूर्व गृहमन्त्री रमेश लेखकबाट भयो। पछिल्लो पटक पासपोर्ट खरिदसम्म प्रकरणले यसले निरन्तरता पायो। भले अख्तियार दुरुपयोग अनुसन्धान आयोग छुट्टै संवैधानिक निकाय भए पनि यो प्रकरण सरकारको दबाव सोझै देखिएको विषय पनि सार्वजनिक भएको छ। 13 चैतमा गृहमन्त्री शपथ खाएसँगै सुदन गुरुङ एक्सनमा उत्रिएका थिए। मन्त्री भएकै साँझ प्रहरी प्रधान कार्यालय नक्साल पुगेर प्रहरी नेतृत्व निरन्तर छलफल र संवाद गरेर ओली लेखकलाई तत्कालै पक्राउ गर्न दबाव सिर्जना गरेर पक्राउ पनि परेका थिए। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। अमेरिका र इरान बीच हर्मुज जलमार्ग जहाजहरूको आवागमन व्यवस्थापन तथा दीर्घकालीन युद्ध विराम सुनिश्चित गर्ने विषयमा बुधबार कतार र दोहामा प्रत्यक्ष वार्ता भएको छ। वार्ताबारे प्रत्यक्ष जानकारी भएका एक स्रोत र एक इरानी अधिकारीले अन्तर्राष्ट्रिय सञ्चार माध्यम रोइटर्ससँग यसको पुष्टि गरेका छन्। गत महिना सम्पन्न 14 बुँदे अन्तरिम सम्झौता अनुसार वार्ता अघि बढाइएको हो। उक्त सम्झौता इरान अमेरिका बीचको युद्ध रोक्ने, हर्मुज जलमार्ग पुनः सञ्चालनमा ल्याउने तथा 60 दिनभित्र थप वार्ता गरेर स्थायी शान्ति सम्झौता गर्ने उल्लेख थियो। दर्शकवृन्द, तर अन्तिम सम्झौतालाई अमेरिका र इरानले फरक फरक तरिकाले व्याख्या गरिरहेका छन्। पछिल्लो साता दुवै पक्षले एक अर्कामाथि सैन्य हमला समेत गरेका छन्। दुई वरिष्ठ इरानी अधिकारीले हर्मुज जलमार्गको आफ्नो नियन्त्रण अन्तर्राष्ट्रिय मान्यता दिलाउन तथा पर्सियन खाडीहरूमा प्रवेश गर्ने वा बाहिरिने जहाजबाट शुल्क उठाउने अधिकार सुनिश्चित गर्न इरान दृढ रहेको रोइटर्ससँग बताएका छन्। यसका लागि आवश्यक परे बल प्रयोग गर्न पनि तयार रहेको उनीहरूको भनाइ छ। युद्धपछि विश्वको झन्डै 20% कच्चा तेल तथा प्राकृतिक ग्यास एलएनजी को व्यापार हर्मुज हुँदै हुने गरेको थियो। अन्तरिम सम्झौतापछि अहिले उक्त जलमार्ग जहाजहरूको आवागमन आंशिक रूपमा पुनः सञ्चालनमा आएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले बुधबार पत्रकारसँग कुरा गर्दै इरानको उच्च स्तरीय प्रस्तावित युरेनियम हटाउनु आफ्नो प्रमुख प्राथमिकता भएको बताए। उनले इरानको आणविक निशस्त्रीकरण प्रक्रिया सकारात्मक रूपमा अघि बढिरहेको दावी गरे, तर यस विषयमा थप विवरण भने दिएका छैनन्। वार्ता निकै सकारात्मक भएको छ, अब के हुन्छ हेर्दै जाउँ। उनले दोहामा जारी वार्ताहरू यद्यपि हालसम्म वार्तामा आणविक कार्यक्रमको विषयमा औपचारिक रूपमा प्रवेश गरेको सङ्केत भने देखिएको छैन। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। भेनेजुएलामा विनाशकारी भूकम्प गएको 6 दिनपछि 3 वर्षीय बालकले मङ्गलबार भग्नावशेषबाट जीवितै उद्धार गरेको छ। जोर्डन उद्धार टोली क्लियर मोरन नामक ती बालकलाई भग्नावशेषबाट निकालिएको उद्धार टोलीका अनुसार क्लियरबरलाई प्राथमिक उपचार गरी अस्पताल लगिएको थियो। उनको स्वास्थ्य अवस्था सामान्य रहेको छ। सामाजिक सञ्जाल भाइरल भइरहेको एउटा भिडियोले बालकको सकुशल उद्धारपछि उद्धारकर्मीहरूले खुसियाली मनाइरहेको देखिन्छ। अन्तरिम राष्ट्रपति डेल्सी रोड्रिगेजले यस उद्धारले जनतामा आशा किरण सञ्चार गराएको बताएकी छन्। संयुक्त राष्ट्रसङ्घले भेनेजुएला हजारौँ मानिसहरूले तत्काल खाना र आश्रयको आवश्यक रहेको औँल्याएको छ। गत बुधबार गएको 7.2 र 7.5 म्याग्निच्युडको भूकम्पका कारण मृत्यु हुनेको सङ्ख्या 1943 पुगेको छ। 10,000 भन्दा बढी मानिस घाइते भएका छन् भने हजारौँ मानिस अझै बेपत्ता रहेका छन्। दर्शकवृन्द, आउनुहोस् आजको अन्तिम खबरतर्फ लागौँ। हाल देशभर मनसुन वायुको प्रभाव रहेको छ। हाल बागमती, गण्डकी, लुम्बिनी, कर्णाली, सुदूरपश्चिम प्रदेश अधिकांश बादल लागेको छ। कोशी र मध्य प्रदेश साधारणतः बादल लागेको छ। बागमती र गण्डकी प्रदेश केही स्थान तथा लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेश थोरै स्थान तथा कोशी प्रदेश पहाडी भूभागको 1-2 स्थान मेघगर्जन र चट्याङसहित मध्यमसम्मको वर्षा भइरहेको छ। आज दिउँसो देशभर अधिकांश बादल लाग्नेछ। देशको हिमालय पहाडी भूभागका केही स्थानमा मेघगर्जन, चट्याङसहित मध्यमसम्मको वर्षा र हिमपातको सम्भावना रहेको छ। बागमती, गण्डकी, लुम्बिनी र सुदूरपश्चिम प्रदेश तराई भूभागको थोरै स्थान, मध्य प्रदेश र कोशी प्रदेश तराईको 1-2 स्थान मेघगर्जन चट्याङसहित मध्यमसम्मको वर्षाको सम्भावना छ। बागमती, गण्डकी, लुम्बिनी प्रदेश पहाडी भूभागमा 1-2 स्थानमा भारी वर्षाको पनि सम्भावना रहेको छ। आज राति र देशभर साझा बादल लाग्नेछ। कोशी, बागमती, गण्डकी प्रदेश हिमाली भूभागमा केही स्थान तथा कर्णाली, सुदूरपश्चिम र लुम्बिनी प्रदेश हिमाली भूभागको थोरै स्थान मेघगर्जन चट्याङसहित मध्यमसम्मको वर्षा र हिमपातको सम्भावना रहेको छ।